नमस्ते सम्पूर्ण साथीहरूमा, म खड्ग सार्की यहाँहरूलाई आज यो इलेक्ट्रिकल 24 स्याम्पल चार्टको बारेमा बताउन गइरहेको छु। फर्स्टबाट ग्राउन्ड अथवा अर्थिङ भनिन्छ, antenna, battery signal, single cell, cell सिरिजमा fuse, coil wire र step up, step down transformer, step up transformer. ट्रान्सफर्मरको बारेमा बुझ्नु होला। Transformer is a electrical stick device in can step up and step down voltage and current without changing frequency. ट्रान्सफर्मरले भोल्टेजलाई बढाउन र घटाउनमा दुई प्रकारले काम गर्छ, तर फ्रिक्वेन्सी चेन्ज हुँदैन। मोटर, त्यसपछि तल bulb, one way switch, open one way switch, resistance, diode, electrolyte capacitor अथवा फिल्टर क्यापेसिटर पनि भनिन्छ यसलाई, diode LED, two way switch, one way switch, two way switch 6 एम्पियरको हुन्छन्। एसी सोर्स, एसी सोर्सको यहाँहरूलाई मैले पढाइसकेको छु। अल्टरनेटिभ करेन्ट, तलमाथि भएर बग्ने current, close switch, close switch भए पनि ओपन स्विच भए पनि 6 एम्पियरकै हुन्छ। यहाँहरूले खालि one way switch, two way switch भनेर बुझ्नु होला। त्यसपछि एमिटर अथवा एम्पियर मिटर, भोल्टमिटर, एमिटरको बारेमा अथवा एम्पियर मिटरको बारेमा यहाँहरूलाई मैले अगाडि पढाइसकेको छु। एमिटरमा खालि फेस मात्रै इन आउट हुन्छ, तर भोल्टमिटरमा फेस र न्युट्रल दुइटै इन हुन्छ। अब अन्तिमको वायर जोइन्ट, वायर जोइन्ट गर्ने दुई तरिका छन्। प्राय यो वायर जोइन्टको स्याम्पल हो, बिचबाट वायर यसरी मोड्दै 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 जोइन्ट गरेर वायरलाई नफुत्किने बनाइन्छ र अन्य तरिकाले जोड्दाखेरिमा त्यो रङ हुन्छ, गलत हुन्छ, त्यो फुत्कन सक्छ। त्यसैले बिचबाट यसरी घुमाउँदै घुमाउँदै तलमाथि घुमाएर जोड्नुपर्छ। र अन्तमा वायर क्रसिङ, हामीले ड्रइङ बनाउँदाखेरिमा वायर क्रसिङको स्याम्पल यसरी बनाइन्छ र यसलाई वायर क्रसिङ गर्दाखेरिमा यसरी हामीले जहाँ पनि प्रयोग गरिन्छ यो स्याम्पलहरू, यसरी बुझ्नुहोला। र हामीले यसपछि लगतै स्विचको बारेमा पनि, फ्युजको बारेमा, स्विचको बारेमा जान्न गइरहेका छौँ। अगाडि मैले फ्युजको बारेमा यहाँहरूलाई पढाइसकेको छु, त्यो फ्युजको बारेमा फेरि पुनः हेर्नुहोला। नम्बर 1मा फ्युज र त्यसपछि फ्युज लगतै मैले स्विचको बारेमा पनि अगाडि पढाइसकेको छु। स्विचको बारेमा पनि एकचोटि फेरि यहाँहरूलाई बताउन गइरहेको छु। र अब आयो हाम्रो फ्युज। फ्युजको बारेमा यहाँ मैले।